कमाउनु धेरै राम्रो कुरो रहेछ।
त्यस्तो लाग्न त लाग्यो है।
जागिर 20 वर्ष खाएँ,
20 वर्ष जागिर खानुभयो केमा नि?
20 वर्ष जागिर, 20 वर्ष जागिर खाएँ।
भनेपछि 14 वर्षसम्म यसरी बेच्दै हिँड्नुभयो, जिन्दगी जीविका चलेकै छ है राम्रैसँग। बदाम हजुरको है
हजुर हजुर, यो सिजन अनुसारको काम हुन्छ मेरो। अब यसो सिजन गइसक्यो, अब यो सिद्धिपछि अब मेवा खरबुजा बेच्नुपर्छ।
सिजन अनुसारको हुन्छ। मेवा खरबुजा
हजुर, अब यो बेच्यो, अब 3 महिना बेच्यो सुन्तला बदम, सुन्तला र बदम मिसाएर बेच्यो अस्ति अस्ति।
हजुर।
अब यो सुन्तला, नेपाली सुन्तलाको पनि अब सिजन गयो, अब इन्डियन आउँछ। अब बदमको पनि अब यो अन्तिम हो, सिद्धियो सिजन। अब मेवा खरबुजा
ए भनेपछि सिजन अनुसार तपाईँले बिक्री गर्नुहुन्छ?
सिजन अनुसारको मेरो काम हुन्छ।
ए
कहिले अब चाहिँ नि यसरी डुलाएर बेचिन्छ, कहिले अब चाहिँ नि मन्डीमा अब चाहिँ नि बाहिर चाइनाबाट आउँछ र चाइनाबाट आउने व्यापारीसँग लिन्छ। अब
यसरी बेच्दै हिँडेको कति वर्ष भयो हजुरले?
स्याउ सुन्तला यसरी बेच्दै हिँडेको 14 वर्ष।
14 वर्ष पुग्यो है। घर कता भन्नुभयो?
घर त पूर्व रामेछाप।
ए पूर्व रामेछाप है।
हजुर, यो काम गर्दा राम्रो आम्दानी भयो। मिस्त्री काम गरेँ 10 वर्ष।
ए 10 वर्ष मिस्त्री काम।
मिस्त्री यो अब चाहिँ नि गाह्रो लाउने, प्लास्टर गर्ने, ग्याबिनको जाली, मेसिनरी वाल सबै गर्थेँ। फेरि मिस्त्री काम गर्दाखेरि भन्दा पैसा अलिअलि धेर थोर कमाएँ।
मिस्त्री काम भनेको अर्काको काम ज्यामी गर्नु पर्यो,
अर्काको काम यो भने आफ्नै काम।
अब कसैको दबाब भएन, प्रेसर भएन, होइन त? अब यसरी
अलिकति नगरपालिकाको चाहिँ अलिक बेला बेला टचर आएर नि कहिलेकाहीँ नगरपालिकासँग पनि कुस्ती खेल्न पर्ने अवस्था पनि आउन नि खोज्छ।
गरेर खान्छु भन्नेलाई चाहिँ नेपालमा धेरै गाह्रो छ क्या, अब अवस्थै छैन, होइन त?
छैन हो।
हजुरको नाम के अरे? मैले हजुरको नाम सोध्नै भुलेछु।
प्रकाश लोहनी।
प्रकाश लोहनी होइन त?
हजुर,
मान्छे 14 वर्षसम्म वनवास, राम भगवान
राम वनवास गए जस्तै म पनि यो काममा चाहिँ नि अब बेचेर हिँडेको छु।
तपाईँ पनि ए
रामको भक्त हुँ म।
रामको प्योर भक्त हो।
प्योर मेरो चाहिँ नि राम चाहिँ मेरो गुरु हो, रामको भक्त हुँ म।
रामको भक्त हुनुहुन्छ।
हजुर,
14 वर्षसम्म यही बाटोमा बेच्दै हिँड्नुहुन्थ्यो कि अन्त पनि बेच्नुहुन्थ्यो?
काठमाडौँ भ्याली।
ए पुरै
अहिले चाहिँ यो ठाउँमा चाहिँ बेच्दै हिँडेँ 4 वर्ष भयो। 4 वर्ष अगाडि सबै काठमाडौँ भ्यालीतिर हो मेरो काम। त्यहाँबाट बेला बेला फेरि काम अब होलसेलमा अब बाहिरबाट चाइनाबाट आउँथ्यो स्याउ, ती नै अब व्यापारीलाई बेचिदिने।
हजुर।
अब ढ्याप ढ्याप अब टिपटिपै 12-14 लाखको लिएर अनि अलिअलि धेर थोर खाएर बेचिदिन्थेँ। अब सस्तो सामान पाए बेला, महँगो भए बेला यसरी डुलाएर हिँड्ने।
हजुर। ए भनेपछि पैसा कमाउनलाई जे होस् आफ्नो जीवन चलाउनलाई सानो सानो 30-40 हजार कमाउन बाहिर जानु पर्दैन।
यो अर्काको काम गर्नुभन्दा, अर्काको काम गरेर पैसा कमाउनुभन्दा आफ्नो काम गरेर पैसा। हस्पिटलमा 10 वर्ष मिस्त्री काम गरेँ, त्यो गरे भन्दा यो काम गरे चाहिँ फल पाइयो।
सरकारी हस्पिटलमा फल पाइयो है। सायद यही बदाम बेचेरै घर बनाउनु भयो होला तपाईँले त।
बदाम त खास तपाईँको 3 महिना हो।
अब भनौँ न बदाम यो सुन्तला सबै गरेर
अब फलफुलहरू यस्तो बेचेर अलिअलि कमाइयो,
जे होस् जीवन चाहिँ राम्रैसँग चल्यो भन्नुपर्छ।
जीवन राम्रैसँग चल्यो।
ए भनेपछि यस्तो राम्रो काम गर्नु हुँदो रहेछ। यो त आफ्नै काम भनेको त आफ्नो हुन्छ नि होइन?
आफ्नो काम भने रोडमा 10 मुठा साग किन्न बेचोस्, आफ्नो काम भने आफ्नै काम धेरै राम्रो रहेछ।
कसैको अगाडि झुक्न परेन,
परेन
कसैको दबाबमा बस्नु परेन,
परेन।
स्वतन्त्र के,
स्वतन्त्र रूप। अब कहिले 12-14 हजार नि हुन्छ, कहिले 2-3 हजार नि हुन्छ। सन्तुष्टि छ यसमा।
सन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो भन्छु म त, होइन त?
हो हो हो।
ए भनेपछि लाग्नुहुन्छ अब।
हस्, लाग्छु है त म।
ल हुन्छ दाइ, हजुरसँग भेटेर धेरै खुसी लाग्यो होइन। 14 वर्षसम्म बदाम बेच्नु भएको यो बाटोमा बदाम सुन्तला स्याउ साह्रै राम्रो हुन्छ। हजुर भेट भयो हजुरसँग, धेरै खुसी लाग्यो है। हुन्छ ल।
राम्रोसँग जानु होला, व्यापार अझै राम्रो फस्टाउनु होला है। हुन्छ, हस् ल, हस् ल, हस्।
हस्, thank you very much. ल त है, आछ हजुर आछ। अब